राधेश्याम, हजुरहरूलाई मेरो अर्को भिडियोमा पुनः पनि स्वागत छ। आज पनि पूर्व दिनकै सरह मैले जुन उच्च निच्चको कुरालाई जनाएर उच्च निच्च अंशादि पनि मैले हजुरहरूलाई सिकाइसकेको थिएँ र आज चाहिँ मु त्रि अ भनेको चाहिँ मूल त्रिकोण अंश, मूल त्रिकोण राशिको अंश र स्वगृही राशिको अंशलाई कतिदेखि कतिसम्म मूल त्रिकोण राशिको कहिन्छ र कतिदेखि कति अंशसम्म चाहिँ स्वगृही राशिको कहिन्छ भन्ने कुरालाई म अलिकति ज्ञानवर्धक गराउन गइरहेको छु। र यहाँनिर ग्रहादि भनेर सूर्य, चन्द्रमा, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु भनेर दिएको छ। र मूल त्रिकोण राशिको आधारमा मैले हिजो सिकाएको कुरामा स्वगृही अर्थात् स्वामीलाई पनि लिएर स्वगृहीलाई मैले थोरै रूपमा बुझाएको थिएँ। त्यसमा आज चाहिँ स्वगृही अर्थात् मूल त्रिकोण राशि अनुसार स्वगृहीलाई लिएर अथवा मूल त्रिकोण राशिलाई लिएर कुनै आफ्नो राशिमा छन्, कुनै अरूका राशिमा छन्, त्यस्तो आधारमा बुझेर चाहिँ आज मूल त्रिकोण राशि अंश र स्वगृहीको राशि अंश कतिसम्म छ र कतिदेखि कतिसम्म स्वगृही, कतिदेखि कतिसम्म मूल त्रिकोणको हो भन्ने कुरालाई बुझाउन गइरहेको छु। र सबैभन्दा सुरुमा हामी माथि विषय लेख्छौँ ग्रहादिको मूल त्रिकोण तथा स्वगृही राशि आदिको अंशादि भनेर हजुरहरूलाई म यहाँनिर जनाउन गइरहेको छु। र हजुरहरूले यसलाई अलिकति केही न केही ज्ञानवर्धकको रूपमा लिइदिनु होला र ध्यानपूर्वक हेरेर सिक्नुहोला र यसलाई आफूले पनि लेखेर अलिकति ज्ञानवर्धक बनाउन सक्नुहुनेछ। र सूर्य सिंह राशिमा 0 अंशदेखि 20 अंशसम्म मूल त्रिकोणको कहिन्छ र 21 अंशदेखि 30 अंशसम्म स्वगृही राशिको कहिन्छ। र चन्द्रमा वृष राशिमा 4 देखि 30 अंशसम्म मूल त्रिकोण राशिको कहिन्छ र स्वगृही राशि चाहिँ हामीले यहाँनिर वृष राशिमा हामीले ग्रहण गरेको छैनौँ र 0 0 सङ्ख्या दियौँ, किनभनेदेखि 0 अंशदेखि 3 अंशसम्म जुन अंश छ त्यो हामीले चन्द्रमाको कर्कट राशिलाई स्वगृहीको अथवा परम उच्चकै रूपमा त्यहाँनिर दिएका छौँ। र चन्द्रमाको स्वगृही भनेर चाहिँ कर्कटलाई लिन्छौँ र उच्च भन्दाखेरि चाहिँ 0 देखि 3 अंशलाई लिने गर्दछौँ। र मङ्गलको मेष राशिमा 0 देखि 12 अंशसम्म मूल त्रिकोण राशिको र 13 अंशदेखि 30 अंशसम्म स्वगृहीको कहिन्छ। र कन्या राशिमा बुध 16 अंशदेखि 20 अंशसम्म मूल त्रिकोण राशिको र 21 अंशदेखि 30 अंशसम्म स्वगृही राशिको कहिन्छ। र 16 अंशदेखि अघिल्लो भाग यानि 0 अंशदेखि 15 अंशसम्म चाहिँ उच्च राशिको कहिएको छ कन्या राशिमै। त्यही भएर यहाँनिर 16 अंशदेखि 20 अंशसम्म मूल त्रिकोण र 21 देखि 30 अंशसम्म स्वगृही राशि अंशको कहिन्छ। र यहीँनिर गुरुमा 0 अंशदेखि 10 अंश यानि डिग्रीसम्म मूल त्रिकोण र 11 अंशदेखि 30 अंशसम्म स्वगृही राशि अंशको कहिन्छ। र शुक्र तुला राशिमा 0 देखि 15 अंशसम्म मूल त्रिकोण राशिको र 16 अंशदेखि 30 अंशसम्म स्वगृही को कहिन्छ। र शनि कुम्भ राशिमा 0 अंशदेखि 20 अंशसम्म मूल त्रिकोणको र 21 अंशदेखि 30 अंशसम्म स्वगृही राशि अंशको कहिन्छ। र राहुको मैले अघिल्लो भिडियोमा हजुरहरूलाई स्वगृहीको रूपमा मात्रै लिनुहोला, स्वामित्वको ग्रहण नगर्नुहोला भनेर भनेको थिएँ। र त्यो अनुसार चाहिँ अहिले यहाँनिर स्वगृही अथवा मूल त्रिकोणको आधारमा चाहिँ हामीले जुन राहु कन्या राशिमा जुन मूल त्रिकोणको अवस्था छ त्यसमा हामी 0 लेख्छौँ, किनभने राहु र केतुको मूल त्रिकोण हुँदैन। र स्वगृहीको रूपमा ग्रहण गर्नु पर्दाखेरि राहु कन्या राशिमा 0 अंशदेखि 30 अंशसम्म नै स्वगृही राशिको कहिन्छ र 0 देखि 30 अंशसम्म केतुको पनि स्वगृही अंश मीन राशिमा कहिन्छ। र आजको सानो छोटो भिडियोमा हजुरलाई मैले मूल त्रिकोण राशि र स्वगृही राशिमा चाहिँ कति अंशदेखि कति अंशसम्म मूल त्रिकोण राशिको कहिन्छ र कति अंशदेखि कति अंशसम्म स्वगृही राशिको कहिन्छ भन्ने कुरालाई अवगत गराएको छु। र हजुरहरूले यस कुरालाई जानेर प्रतिक्रिया दिनुहोला। आजको भिडियोलाई म यहीँनिर समापन गर्न चाहन्छु। धन्यवाद। राधे राधे।